बिहान चाहिँ तपाईँको लगभग त्यो 7:45 8 बज्नु गएको थियो होला टाइम चाहिँ, होइन सर?
हजुर।
अनि हामी खटौटीदेखि माथि पिपल डाँडाको लागि चाहिँ रात चाहिँ हिँड्यो, चामल 60 बोरा चामल हालेर, अनि त्यसपछि एक बोरा चाहिँ 50 किलोको नुन थियो त्यहाँ।
हजुर।
अनि त्यसपछि अनि अरू अरू खुद्रा नुन पनि थियो। अनि त्यसपछि 2-3 कार्टुन जति तेल थियो।
हजुर।
अनि हामी चाहिँ तपाईँको आजको घटनालाई चाहिँ भन्नुपर्दाखेरि सबै एक नम्बरमा लोड अलिक ओभर, अनि अर्को तपाईँको अर्को अब ओभरलोड त भइहाल्यो। तपाईँको 1 टन बोक्ने गाडीमा लगभग 1800-1900 केजी सामानै हालेर मान्छे सान्छे गर्दाखेरि लगभग 2 टनभन्दा माथिको थियो, 1 टनै ओभर भइदिइहाल्यो त्यो त, होइन?
हजुर।
अनि त्यसपछि गएर अर्को दुर्घटना हुनुको मुख्य कारण भनेको चाहिँ अब मैले तपाईँको तलदेखि नै फोरेल लाएर गइदियो भए चाहिँ त्यो हुन्थेन होला, अलि असम्भव हुन्थ्यो, होइन? अनि माथि गएर जाँदा जाँदै गाडीको पिकअप टुट्यो।
हजुर।
अनि गाडीको पिकअप टुटिसकेपछि त्यहाँ रोकेर फोरेल हाल्नु खोज्दाखेरिमा पहिला पनि अलिअलि यसको यो गाडीको चाहिँ यो बोलेरो गाडीको चाहिँ अलिकति ब्रेक चाहिँ अलि थियो या त ब्रेक अलिक बिस्तारै थिच्नुपर्ने थियो। के हो भन्दाखेरि लोड बढी भयो, अनि उकालोमा तपाईँको ब्रेकले नझानेको कारणले अलिक बिस्तारै बिस्तारै ब्याक हट्यो। अनि ब्याक हटेर अलिक तल लगेर फोरेल हाल्नु पऱ्यो भन्ने कुरा सोच्दा सोच्दै त्यो गाडी स्टार्ट बन्द भयो कि भनेर चाहिँ मलाई थाहा याद लागेन।
हजुर।
एक्कासी तपाईँको अलिक तल झरिसकेपछि ह्यान्डल लक भइदियो कि, हामी ह्यान्डल लक भइसकेपछि स्टिरिङ घुमाउनै सकेन क्या मैले। स्टिरिङ घुमाउनु नसकेपछि पछाडि फर्केर हेर्दाखेरि त ठ्याक्कै गाडी त तपाईँको उहाँ एउटा टायर त बिलमै पुगिसकेको रहेछ। अनि गाडी अझै ब्रेक दाबिरहेको, गाडी त सरासरै छ तलतिर। अनि त्यसपछि म सँगसँगैको एकजना यहीँ छिमेकी मान्छे थियो, अनि उसले चाहिँ ल गाडी त गइसक्यो भिनाजु भन्ने कुरा गर्यो। अनि यसो फर्केर हेर्दाखेरि त्यति भइहाल्यो। अनि अर्को कुरा, अर्को हामी मात्रै दाजुभाइ मात्रै भइदियो भने त्यसलाई अब उसले भाइले झरेर चाहिँ ओठसोठ हालेर रोक्न पनि सकिन्थ्यो होला। अब त्यहाँ सँगसँगै अर्को एकजना अलि एजेड खालको ओल्ड खालको मान्छे हुनुहुन्थ्यो, बुढो मान्छे, अब उहाँले ढोका खोल्न जान्नु भएन। अनि त्यो भइसकेपछि अलिक गाह्रो भयो। कुरा यतिकै हो सर।
ए, मानवीय क्षति चाहिँ त्यो के के छ?
मानवीय क्षति त त्यस्तो विधि उनीहरूलाई भएन। अलिकति मलाई भयो सर, मलाई त्यो अलिकति बसानी यताउता स्किनहरूमा अलिअलि चोट लाग्ने भयो।
गाडी चाहिँ तलै खस्या हो कि कस्तो?
तलै त पुगेन सर, तपाईँको रोडको लेभल त छोडे हो। तल आइसकेपछि ठ्याक्क त्यहाँ चाहिँ तपाईँको वाल चाहिँ ढलान हालेर वाल उठाएको थियो, अगाडिको टायर त्यो एउटामा ठोक्यो, अनि पछाडिको त्यो ढाला चाहिँ तपाईँको पछाडि ठ्याक्क त्यो माटो हाल्ने ठाउँ, माटो भएको एउटा थुम्का थियो, त्यो थुम्कामा पऱ्यो र अनि उता पऱ्यो, बिचमा चाहिँ खोँच थियो, अनि त्यसरी चाहिँ अड्केछ।
ए, भनेपछि गाडी चाहिँ एक डोजर लगाएर निकाल्नु पर्यो नि त?
हजुर, टुचन लाएर एउटा डोजरले तान्नु खोजेको नसकेर दुईवटा डोजर माग्यो।